आज म जे पनि भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ। अहिले यहाँ भगवद् गीता भए म भगवद् गीताको कसम खाएर भन्थेँ साँचो भन्छु। के तपाईँले इन्टरनेटमा कहिले जिन्दगीमा यो साउन्ड सुन्नुभएको छ? अहिलेभन्दा करिबन 3 वर्ष अगाडि भाइरल भएको यो ट्युन युट्युबमा, I mean इन्टरनेटमा करिबन सायद 2016मा भाइरल भएको यो ट्युन हो। यो ट्युनको भ्युज करिबन यति छ, 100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 , यसरी नै अरू पनि जेरोहरू छन्। तपाईँलाई अहिले विश्वास छैन भने इलुमिनातीको यो मैले देखाएको भिडियोमा हेर्नु, यहाँनिर भ्युज कति छ, यहाँ छ कि यहाँ डट डट नै छ भनेपछि अरू नै जेरो छन्। हेर्नु गाइज, म भनिसकेको छु मैले कि म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ भनेर। गाइज, अब ब्ल्याङ्क इमेजमा भन्छु है त म। हेर्नु गाइज, तपाईँले अहिलेसम्म सब्सक्राइबर कतिवटा देख्नु भएको छ? करिबन 1 मिलियन, 2 मिलियन, 3 मिलियन। प्युडिपाईकै कुरा गरौँ भने 84 मिलियन भन्दा पनि धेरै, टी सिरिजकै कुरा गरौँ भने 83 मिलियन भन्दा पनि धेरै छन् होइन त? र साथी, अगर म भनौँ कि सब्सक्राइब आइकनको सट्टा यहाँ छ 10000000000 र अरू पनि जेरो जेरो छन्, डट डट छन्। र तपाईँले अगर यो सब्सक्राइब बटनमा, I mean यो 100 यतिर थिच्नु हो भने तपाईँले सब्सक्राइब, तपाईँलाई सायद अन्दाजा छैन कि तपाईँले एक क्लिक गरेर तपाईँले करिबन 1000 लाख सब्सक्राइबर तपाईँले एक क्लिकमा त्यो च्यानलको बनाइदिन सक्नुहुन्छ। च्यानल है गाइज। अगर मैले यो भिडियोको च्यानलको नाम देखाइदिएँ भने यो च्यानलको नाम हो BLANK blank. यस गाइज, यो च्यानलको नामै छैन। ओ सरी, आवाज ठुलो है। यस गाइज, यो च्यानलको नामै छैन। मैले भनिसकेँ, म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ भनेर। अब गाइज म यो भनिदिन्छु कि मैले यो चाहिँ जुन चाहिँ अहिले भिडियो देखाइरहेको छु त्यो सिर्फ और सिर्फ अरू मान्छेहरूले मान्छन् यो कुराहरू, यो साँचो हो कि होइन मलाई पनि थाहा भएन। अब हामी जान्छौँ यो इलुमिनातीको रियल सच साँचो घटना भएको यो दुनियाँमा भनेर आज अब अहिले जिन जान्छु। तर गाइज, यो त जापान, इन्डिया र थाइल्यान्डमा जस्तै अरू ठाउँमा मान्छन्। र अब म साइन्टिस्टहरूले के भन्छन् भनेर चाहिँ भन्छु। ओके गाइज, साइन्टिस्टहरूले यो मान्छन् कि जुन चाहिँ इलुमिनाती भन्ने एउटा सोसल कम्पनी थियो जो 1985मा बन्द गरिदियो, यानि सबैजनालाई जिन्दा लास दफनाइदियो। र गाइज, अब म जे भन्छु तपाईँलाई यसमा विश्वासै हुँदैन। त्यो के कुरा हो भने तपाईँलाई थाहा छैन होला, यो इलुमिनातीको साउन्ड सुनेर करिबन 18,000 जनाको मर्डर भयो। मलाई थाहा छैन कि तिनीहरू को को हो जसको मर्डर भयो, तर यो घटना धेरै जसो जापानमा घटिएको छ, किनभने त्यो सोसल कम्पनी इलुमिनाती एउटा जापानिज सोसल इभेन्ट थियो। तर गाइज, तपाईँलाई धेरै टेन्सन लिनु पर्दैन, किनभने यसको दुईवटा वजह कि फर्स्ट कुरो युट्युबले इलुमिनातीको साउन्डलाई ब्यान गराइदियो र यो घटना धेरै जसो जापानमा घट्यो, त्यसैले नेपालमा त यो हुन सम्भव छैन होला र नेपालमा अहिलेसम्म कसैको जान पनि गएको छैन। त्यसैले गाइज, तपाईँले धेरै जसो बुझिसक्नुभयो होला कि मैले आफ्नो सब्सक्राइब बटनमा यो वाला ट्युन किन राखेको। हाँस उठेन गाइस? ठिकै छ ल, यता हाँस उठ्नै पर्छ होइन। त्यही पनि तपाईँलाई अगर यसको कुरा गरेर राम्ररी बुझ्नु भएको छैन भने तपाईँ मुनि कमेन्टमा लेख्नु। र तपाईँले अगर यो इलुमिनातीको ट्युन अहिले पनि सुन्न मन लागेको छ भने मुनि भएको डिस्क्रिप्सन बक्समा लिङ्क छ, या फिर युट्युबमा गएर सर्च गर्दा पनि हुन्छ तपाईँले। र गाइज, अब कुरा गरौँ शक्तिमान र सिआइडीको बायोग्राफीको, जो मैले अघि न अस्ति नै भनेको थिएँ। सो गाइज, मलाई अलिकति टाइम पाएको छुइनँ, त्यसैले I'm sorry, यो जिन्दगीमा त म बनाउँछु नै बनाउँछु, तर यो जसरी पनि ट्राई चाहिँ गर्छु। तर गाइज, म एक दिन न एक दिन त म बनाउँछु नै बनाउँछु, तर त्योभन्दा अघि चाहिँ तपाईँ भुतिया घर होइन नभन्नु है त। तपाईँले आफ्नो बहुमूल्य समय दिनको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई कुन भिडियो अर्को चाहियो मुनि कमेन्टमा लेख्नु, अथवा तपाईँ माथि भएको आई बटनमा क्लिक गरेर म भुतिया घर कति लामोसम्म चलाऊ भनेर पनि भन्न सक्नुहुन्छ। त्यसैले आजको लागि यति नै, अर्को भिडियो भेटौँ साथी हो। टेक केयर, बाई, जय नेपाल।